आज एमालेका राष्ट्रिय युवा सङ्घ नेपालले आज घन्टीघर तोडेको छ। दाङमा रहेको रासपा कार्यालय आज एमालेका कार्यकर्ताहरूले तोडफोड गरेका छन् भने सशस्त्र प्रहरी र नेपाल प्रहरीले उनीहरूलाई रोकेको छ। धेरै क्षति हुन भने रोकेको छ भने पोस्टरहरू र त्यहाँका पम्पलेटहरू भने उनीहरूले छताछुल्ल पारेर च्यातिएका छन् भने उनीहरूलाई प्रहरीले र सशस्त्र प्रहरीले आज नियन्त्रणमा लिएर छानबिन कार्य सुरु गरेको छ। हिजो रासपाका कार्यकर्ताहरूले एमालेको जुन झन्डा जलाइएको हो भनेर शङ्का गरिएको छ, त्यो एमालेको कार्यकर्ता नै भएको र केही हुन सक्ने पनि बताइरहेका छन्। एमालेको कार्यकर्ता नै हुन सक्ने र यतिखेर चुनाव भान्ने तयारी गरिरहेको बेला यो घुसपैठ गरेर भित्रभित्र रासपालाई फसाउने कार्य गरिरहेको अवस्था छ। आज पनि काठमाडौँमा एमालेका नेताहरू र केही एमालेका झोलेहरू र महेश बस्नेतले चलाएका गुन्डाहरूले आज रासपाको झन्डा जलाएको छ र कार्यालयहरू पनि तोडफोड गरिरहेको अवस्था छ भने यतिखेर महेश बस्नेतसँग खुइली पनि रहेको र उनी पनि त्यहीसँग मिलिएको पनि जनाइएको छ। र यतिखेर महेश बस्नेतले गुन्डाहरू परिचालन गरेर भित्रभित्रै रासपालाई फसाउने पनि देखिएको छ भने अब एमाले चुनाव हान्ने तयारी गरिरहेको छ र आफू फागुन 21मा हार्ने सङ्केतले यतिखेर के खोज्छस् कानो भने आँखो भने झैँ अहिले रासपालाई फसाउन र विभिन्न पार्टीका दलहरूलाई फसाउनलाई एमाले अघि बढेको छ। दाङको तुलसीपुर महानगरपालिका 5 वीरेन्द्र चोकमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झन्डा जलाएको घटनामा संलग्न रहेको आरोपमा एकजनालाई प्रहरीले आज पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई स्वागत गर्न भेला भएको भिडका बीच केही अपरिचित व्यक्तिहरूले एमालेको झन्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत प्राप्त भएको थियो। उक्त भिडियोको आधारमा गरिएको अनुसन्धानबाट घटनामा संलग्न रहेका पहिचान भएका तुलसीपुर उपमहानगरपालिका 7 कालाखोला निवासी 55 वर्षीय बुद्धि बहादुर बस्नेतलाई फागुन 8 गते प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। उनीलाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले पक्राउ गरेको हो। प्रहरीले घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको पनि जनाइरहेको छ। निर्वाचनको समय नजिकै गर्दाखेरि शान्ति सुरक्षाका तथा सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न र संयम तथा जिम्मेवार व्यक्ति प्रदर्शनहरू नेपाल प्रहरीले सम्पूर्ण सरकार आला तथा पक्षहरूलाई अनुरोध गरेको छ।